सबैजनालाई स्वागत छ। आज हामी बीसीए फोर्थ सेमेस्टर अन्तर्गतको स्क्रिप्टिङ ल्याङ्ग्वेजको कुराहरू हेर्नेछौँ। सर्वप्रथम हामीले जेक्युरीबाट सुरु गर्नेछौँ। जेक्युरी भनेको के हो अनि यो कसरी काम गर्छ भन्ने कुरा मैले जाने जतिको कुराहरू मैले हजुरहरूलाई एक्सप्लेन गरिदिनेछु है त। आज हामीले कभर गर्ने कुरा भनेको इन्ट्रोडक्सन टु जेक्युरी भयो, jQuery integration, advantage of jQuery, strength of jQuery अनि प्लेइङ विथ इलिमेन्ट अब योसित भयो, हाइडिङ एन्ड अनहाइडिङ इमेज भयो अनि जेक्युरी युआई भनेको छ। सर्वप्रथम जेक्युरी भनेको जेक्युरी चाहिँ सबैभन्दा पहिला जोन रेसिङले चाहिँ 2006मा चाहिँ यसलाई बनाएका थिए होइन। अनि jQuery object is currently run and maintain by a distributed group of developer। यो चाहिँ अहिले पनि जेक्युरीहरूलाई चाहिँ धेरै जसो डेभलपरहरूले बनाइराखेका हुन्छन्, जुन चाहिँ ओपन सोर्स भएको कारणले गर्दा यसमा मान्छेहरूले पैसा पे नगरिकन एउटा हेल्पको आधारमा चाहिँ यो कुराहरू ओपन सोर्स प्रोजेक्टहरू बनाइरहेको हुन्छ। जस्तै तपाईँले लिनक्स भन्नुहुन्छ होइन, त्यस पछाडि अहिलेको एआई बटहरू डिप्सिकहरू पनि यही ओपन सोर्स भएको कारणले गर्दा they are very good के, जस्तै डिप्सिक एकदमै राम्रो छ होइन कोडिङहरूमा, अरू अरू टास्कहरूमा पनि। अनि लिनक्समा त अब जस्तै एन्ड्रोइडको अपरेटिङ सिस्टमहरू अनि अरू धेरै जसोको कुराहरू चाहिँ लिनक्समै बेस हुन्छ होइन। अब यसलाई चाहिँ हामीले किन बनाएको भन्दा यो चाहिँ स्मल भयो अनि cross platform feature enriched JavaScript library भयो, which is based on the principle write less do more। Write less र do more प्रिन्सिपलको आधारमा चाहिँ यो बनाइएको हो। यसमा चाहिँ it is design to simplify the client side scripting of the HTML। यो चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङ एचटिएमएलको स्क्रिप्टिङको लागि, which makes things like HTML document transversal। HTML डकुमेन्टहरू चाहिँ ट्रान्सभर्सल बनाउनको लागि पारदर्शिताको कुरा आयो। त्यसै गरी हाम्रो म्यानिपुलेसन भयो, एनिमेसन, इभेन्ट ह्यान्डलिङको कुराहरू आयो, event handling to the web page। यो चाहिँ एकदमै सिम्पलर तरिकाको लागि र त्यसै गरी क्रस प्लेटफर्म ब्राउजरहरू जस्तै क्रोम, फायरफक्स, सफारी, इन्टरनेट एक्सप्लोररहरू भयो। The main purpose of jQuery is to provide an easy way to use JavaScript on our website. To make it more interactive and attractive, it is used to add animation। Animation राख्यो भने अझ हाम्रो इन्टरेक्टिभ र एट्र्याक्टिभ पनि हुने भयो होइन। त्यही कुराहरू चाहिँ यसको फिचरहरूको रूपमा चाहिँ आइरहेको छ। अनि त्यसै गरी it is very useful to simplify a lot of complicated thing। धेरै जसो कम्प्लिकेटेड थिङहरूलाई पनि सिम्प्लिफाई गर्नको लागि चाहिँ हामीले जेक्युरीहरू युज गरिरहेको हुन्छ, जस्तै रेज्याक्स भयो अनि document object man modelling DOM manipulation भनेको छ। अनि त्यसै गरी jQuery चाहिँ small, fast weight, light weight JavaScript library। जस्तै जाभास्क्रिप्ट लाइब्रेरीमा चाहिँ अरू अरू लाइब्रेरी पनि हुन्छ, जस्तै चार्ट.जेएस भनेको तपाईँले चार्टहरू बनाउनुको लागि भयो होइन। फ्रेमवर्कहरू फरक हुन्छ, लाइब्रेरीहरू फरक हुन्छ। जेक्युरी is a platform independent भयो। अनि जेक्युरी भनेको write less do more। jQuery simplify Ajax call and DOM manipulation, HTML DOM manipulation भयो, सिएसएस म्यानिपुलेसनको लागि, त्यसै गरी एचटिएमएल इभेन्ट मेथडको लागि अनि इफेक्ट र एनिमेसन बनाउनको लागि, अनि रेज्याक्स ह्यान्डलिङ भयो, अनि युटिलिटिजहरू भयो, रेज्याक्स भयो, एचटिएमएल इभेन्ट मेथड भयो, जेसन फ्रेजिङ भयो। अनि why jQuery is required? It is fast and extensible। It facilitate the user to write UI related function code in the minimum possible line भनेको छ। It improve the performance of an application। एप्लिकेसनको performance better गराउनको लागि पनि हाम्रो जेक्युरीहरू युज भएको हुन्छ। त्यसै गरी फास्ट एन्ड एक्सटेन्सिबल भयो अनि ब्राउजर कम्पेटेबल वेब एप्लिकेसनहरू भयो। मोस्टली View the new फिचरहरू भयो। जेक्युरी मोस्ट पपुलर कम्पनीहरूले युज गर्नेमा चाहिँ माइक्रोसफ्ट, गुगल, आइबिएम, नेटफ्लिक्स भयो। jQuery integration, there are several way to start using the jQuery on your website भनेको छ। Download the jQuery library function, include jQuery CDN like Google, Microsoft. There are two various jQuery available for downloading, production version भन्यो, डेभलपमेन्ट भर्जन। अनि त्यसै गरी feature of the jQuery: saves a lot of time, simplify the common JavaScript task, easy to use, compatible with browser, absolutely free भनेको छ। अनि त्यसै गरी जेक्युरी सिन्ट्याक्स भनेको छ। jQuery syntax typically start with the dollar sign। Dollar साइनबाट चाहिँ हाम्रो जेक्युरी सिन्ट्याक्स हुन्छ अनि सेमिकोलोनमा चाहिँ हाम्रो यो इन्ड हुन्छ। जस्तै यहाँ भयो सिन्ट्याक्स यो भयो होइन। अनि त्यसै गरी यो कमेन्टहरू भयो, अलर्ट हेलो वर्ल्ड भयो होइन। Standard form basic syntax dollar selector dot action भयो। त्यसै गरी jQuery syntax, jQuery statement typically start with dollar sign and end with semicolon। यो चाहिँ डलर साइनदेखि स्टार्ट हुन्छ र सेमिकोलोनमा इन्ड हुन्छ। Script text, JavaScript document button text found भने if you click the button then value, if you have jQuery selector, compound selector भयो। अनि कम्पाउन्ड सेलेक्टरमा चाहिँ dollar dot ready function, high park feature, highlight any only highlight फिचरहरू भयो। यी कुराहरू jQuery selector, custom jQuery सेलेक्टरहरू भयो, इलिमेन्ट सेलेक्टर, अनि त्यसै गरी ID selector, input type, jQuery event। Event are the often triggered at the user interaction with the web page such as with link button is clicked। हामीले चाहिँ लिङ्क गरिसकेकोमा चाहिँ बटन क्लिक गरेपछि यो आयो। Text is enter into an input box or the text area. Selection is made in a select box. Key is pressed on the keyword. The mouse pointer is moved in the some cases. jQuery enhances the basic event handling mechanism by offering the event method for most native browser events. Some of these methods are ready, click, key press, focus भनेको छ। अनि jQuery event dollar input focus function अनि डलर इनपुट ब्लर फङ्सन अनि माउस इन्टर भयो, जेक्युरी माउस लिभ अनि J click function, dollar document dollar p भनेको छ। त्यसै गरी हामीले जेक्युरी हेरिसक्यौँ। अब हामी रेज्याक्स हेर्छौँ अनि त्यस पछाडि हामी अरू अरू युनिट टूतर्फ जान्छौँ। रेज्याक्सको कामहरू अब इन्ट्रोडक्सन हामीले कभर गर्ने भनेको इन्ट्रोडक्सनमा चाहिँ रेज्याक्सको इन्ट्रोडक्सन, वर्किङ मेकानिजम कसरी काम गर्छ, यसको एडभान्टेज अनि यसको डिसएडभान्टेज हेर्छौँ। अनि एजेक्स वर्किङ पिएचपी हाम्रो सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले कसरी युज गर्छ अनि एक्सएमएल फाइलहरू बनाउनको लागि एक्सएमएल चाहिँ प्रायः जसो चाहिँ हाम्रो उमा युज हुन्छ है, तपाईँको डिजाइनहरूमा। यसको फुल फर्म मलाई एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज जस्तो लाग्थ्यो, म यहाँ हेरौँ है त, मैले नभुले भए। XML full form extensible markup language नै हो है। अनि त्यसै गरी Ajax and XML, Ajax with PHP and MySQL भनेको छ। माइएसक्युएल हाम्रो डेटाबेसको लागि एकदम बेसिक डेटाबेसको लागि चाहिँ यसले काम गर्छ। अब हामीले हेर्छौँ भने एजेक्सको फुल फर्म भनेको चाहिँ एक्ट्रक्सिनस जाभा स्क्रिप्ट भनेको छ एन्ड एक्सएमएल। अब यहाँ हेर्छ भने it is use to communicate with the server without refreshing the web page, thus it helps to increase the user experience and better performance भनेको छ। जस्तै एजेक्सले के काम गर्छ त भन्दा जस्तै हामीले सर्भरहरू रिफ्रेस गरेर चाहिँ हामीले गर्नुपर्छ होइन, तर रेजेक्स युज गरेपछि हामीले त्यस्तो गर्नु पर्दैन। यसले गर्दा चाहिँ बेटर युजर एक्सपिरियन्स बनाउँछ। अनि updating the part web page without reloading the whole page भनेको छ। Ajax use the built in XML HTTP support भनेको छ। Ajax is not a new technology, यो चाहिँ न्यू टेक्नोलोजी होइन, तर पनि एजेक्स is even real, यो चाहिँ फरक फरक एउटै टेक्नोलोजी पनि होइन भन्ने खोजेको छ। यसले चाहिँ exchanging the data from web server asynchronously through the JavaScript without refreshing the page। अब एजेक्सको कामहरू के हुन्छ भन्दा it is so popular that you can hardly find an application that does not use Regex। Some extent example of some large scale Ajax driven online application are Gmail भन्यो, गुगल म्याप्स भन्यो, Docs, Google Docs, YouTube, Facebook, Flickr। यो चाहिँ जस्तै हामीले रिफ्रेसै नगरिकन यसमा चाहिँ पोस्टहरू ऊहरू अपडेट अपलोड भइरहेको हुन्छ नि त होइन। अनि युट्युबमा हेर्नुभयो, फेसबुकमा नयाँ नयाँ पोस्टहरू एकैचोटि आइरहन्छ, त्यो भयो। अनि do not get confuse by the term XML in Regex, it is there for historical reason भनेको छ। ज्यासन फर्मेट, HTML फर्मेटहरू भयो। How regex work, एउटा इभेन्ट अकर हुन्छ वेब पेजमा, त्यस पछाडि the page is loaded, the button is click भनेको छ। यो चाहिँ फेसबुकहरूमा अलिक बढी नै थाहा पाउने इक्जाम्पल भयो। अनि XML HTTP request object is created by JavaScript. XML HTTP रिक्वेस्टमा चाहिँ जसमा चाहिँ अब्जेक्ट चाहिँ जाभास्क्रिप्टबाट क्रिएटेड भएको हुन्छ। अनि अब्जेक्ट सेन्ड the request, अनि the server process the request, the server send the response back to the web page. The response is read by the JavaScript. Proper action like page update is performed by the JavaScript. Advantage and disadvantage: speed is enhanced as there is no need to reload the page again. Regex makes the synchronous call to the web server. This makes the client browser avoiding and waiting for all the data to arrive before starting or of rendering. Form validation को कुराहरू भयो। फर्म भ्यालिडेसन सजिलै हुने भयो। ब्यान्डविड्थ युटिलाइजेसन, हाम्रो मेमोरीहरू सेभ गर्ने भयो। डिसएडभान्टेज चाहिँ जाभास्क्रिप्टमा डिपेन्ड हुन्छ। जाभास्क्रिप्ट प्रब्लममा चाहिँ यो चाहिँ अब कोही कोही ब्राउजरहरूले चाहिँ र कोही कोही ब्राउजर र अपरेटिङ सिस्टमहरूले चाहिँ यो एक्सेप्ट नगर्दा चाहिँ यो सपोर्ट नहुन पनि सक्छ। अनि एजेक्स can be problematic भनेको मैले पनि भन्दै थिएँ, तपाईँको यसले चाहिँ सेक्युरिटी इस्युको लागि पनि ह्याम्पर गर्छ, किनकि जाभास्क्रिप्टको कोडहरू अब ब्राउजरमा इन्डेक्स गरिसकेपछि कस्तो हुन्छ भनेपछि तपाईँको त्यो ब्राउजर, वेब ब्राउजरको क्राउलले चाहिँ तपाईँले त्यहाँभित्र भएको इन्फर्मेसनहरू पुरै एसेस गरेर हुन्छ। त्यो गर्दा चाहिँ नयाँ नयाँ पोस्टहरू अपडेट भइसकेको कुराहरू त्यहाँ त्यस्तो हुन्छ भनेको छ। डिबगिङ is difficult. अनि बेसिक सिन्ट्याक्सहरूमा syntax of creating object is given below भनेको गेट abc.php भन्यो। Get parameter is as an usual two types of method to send or the request use post भन्यो। Open method prepare request before sending it to the server भयो। Basic syntax get abc.php अनि बेसिक सिन्ट्याक्स अफ रेजेक्स। अनि त्यस पछाडि अरू पेज not found यो भइसक्यो, 200 ओके भइसक्यो होइन। Basic syntax 200, 404 अनि regex PHP using to get method. हामीले एजेक्स युज गरेर पिएचपीमा चाहिँ गेट मेथड अनुसारले चाहिँ यो गर्न सक्यो। सर्वप्रथम हामीले बुझ्नुपर्ने के हो, अब यति कुराहरू सबै हामीले सम्झिन त सम्झिँदैन, तर पनि हामीले के सम्झिनुपर्छ त भन्दा यसले यसको काम भनेको के हो त भन्दा हाम्रो कुनै पनि वेबसाइट वेब ब्राउजरहरू चाहिँ लोडै नगरिकन सिधै अटो अपडेट हुने फिचरहरू चाहिँ यसको फिचरहरू हो रेजेक्सको। अनि यसले यस्तो काम गर्छ। Doctype.html JavaScript Ajax post demo भनेको छ। अब यो चाहिँ यसरी इक्जाम्पलहरू